11 गतेका दिन हामी बस्दैछौँ, मेयरहरूसँग करको अवस्था किन यो भनेर त्यसमा लाग्ने हो। विद्यार्थीहरूको विवादको सन्दर्भमा घचघच्याउने र त्यसलाई टुङ्गो गर्ने गराउने दिशामा लाग्ने हो। मेरो कर्म भनेको तपाईँको नेपाली काङ्ग्रेस पार्टीको आन्तरिक जीवनमा रहेका समस्यालाई समाधान गर्नका लागि प्रयत्न गर्ने दिशामा लाग्ने हो नि। मैले त तपाईँको बाहिर बढी बोल्ने होइन नि। तपाईँले चाहिँ अस्ति निम्त्याउँदै हुनुहुन्थ्यो नि रिपोर्टर्स क्लबमा आइज भरे भनेर, म किन आउनुतिर लागिनँ भन्दा मैले बोलिरहने मात्रै होइन, मैले के भन्दा आन्तरिक रूपमा मिलाउनुतर्फ लाग्ने, बाहिर बोलिरहने मात्रै, बाहिरबाट विज्ञप्ति दिइरहने मात्रै कर्म त भइरहेकै हुन्छ नि। तर सबैले त्यसै कर्ममा लागिरहने हो भने घरको भित्री भाँडा बर्तन भान्दापात आदि इत्यादिको कर्ममा सानोसँग चुप लागेर धैर्यतापूर्वक काम गरेर नेतृत्वलाई गाँस्ने प्रयत्न गरेर फरक फरक मतहरूलाई एक ठाउँ गाँसौँ भनेर गर्ने कर्म कसले गर्ने? धागोको बाहिर दृष्टि आउँदैन, धेरै त्यसो गर्ने नि।
विश्वप्रकाश शर्माजी, मलाई धेरैले भनेका छन् तपाईँले जसरी सरकारको मूल्याङ्कन गर्दाखेरि महत्त्वपूर्ण घटना हुँदाखेरि पत्रकार सम्मेलन गरेर आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुहुन्छ, पार्टीको वरिष्ठ नेताको विचार आउँदैन, महामन्त्रीको विचार आउँदैन, पार्टी सभापतिको विचार आउँदैन।
हजुर
पत्रकार सम्मेलनमा तपाईँले उहाँहरूलाई किन ल्याउन सक्नु भएन? तपाईँ किन चुक्नुभयो भन्नुहोस् त?
होइन, अब ऋषि धमलाजी, अहिले मलाई प्रश्न तपाईँ गर्दै गर्दा तपाईँको रेडियो स्टेसनका चाहिँ मालिकदेखि लिएर सबै टिम त्यहाँ म्यानेजिङ डाइरेक्टर सबै किन बस्नु भएको छैन? तपाईँ एकजनाले प्रश्न सोद्धा पुग्छ नि, होइन? त्यही त हो नि। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट नेपाली काङ्ग्रेस पार्टीको धारणा सरकारको बारेमा अरू सन्दर्भमा सार्वजनिक गर्दै गर्दा विश्वप्रकाशले प्रवक्ताका रूपमा त्यो गर्ने काम गर्दै गर्दा किन दायाँपट्टि सभापति, बायाँपट्टि वरिष्ठ नेता महामन्त्री हुनुहुन्न भनेर तपाईँले खोज्नुभयो भने तपाईँले कार्यक्रम चलाउँदा किन सबै वरिपरि हुनुहुन्न भने जस्तै हुन्छ। प्रवक्ताकै जिम्मेवारी हो कि पार्टीभित्र विमर्श गर्ने। जस्तो कि तपाईँको चाहिँ अहिले हामीले मुलुकी ऐनको सन्दर्भमा के गर्यौँ भन्दा हिजै आज चाहिँ पत्रकार सम्मेलन मार्फत हिजो हामीले धारणा राख्यौँ। तर धारणा राख्नु अगाडि बिहान के भयो भन्दा पार्टीका महामन्त्री पूर्णबहादुर खड्काजीको संयोजकत्वमा पत्रकार महासङ्घका पूर्व सभापतिहरू, पार्टीका पदाधिकारीहरू, प्रेस युनियनका साथीहरू बसेर छलफल भयो नि त। त्यो छलफल गर्ने गराउने कर्ममा को लाग्यो भन्दा पार्टी प्रवक्ता लाग्यो, त्यो नेपथ्यमा रह्यो नि त। तर फेरि प्रेस कन्फरेन्स गर्ने बेला त उहाँहरू सबै हुनुहुन्न थियो, धारणा एउटा बन्यो, प्रवक्ताले बाहिर राख्यो। त्यसैले प्रवक्ताले बाहिर धारणा राख्दै गर्दा सबैजना भेला भएर वरिपरि बस्नुपर्छ भन्ने कुरा व्यवहारिक कुरो होइन। पार्टीको जिम्मेवारी मेरो भएको नाताले मैले त्यो कर्म गर्ने हो। ऋषिजी,
Thank you so much Vishwaprakash Sharmaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Welcome.